सरकारले राजधानीको ट्राफिक व्यवस्थापनका लागि जथाभावी सडक खन्ने कार्य रोक्ने र बाहिरबाट प्रवेश गर्ने सवारी साधनलाई रिङ रोड बाहिरै राख्ने तयारी भइरहेको जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमाथि व्यवस्थापिका संसदमा भएको छलफलमा सांसदहरूका प्रश्नको जवाफ दिँदै मन्त्रीहरूले काठमाडौँलाई आधुनिकीकरण गर्ने र ट्राफिक व्यवस्थापनका लागि समन्वय गरेर काम अघि बढाउने तयारी भइरहेको बताएका हुन्। गृहमन्त्री जनार्दन शर्माले जथाभावी सडक खन्न रोक्न र बाहिरबाट उपत्यका छिर्ने सवारी साधनलाई रिङ रोडभित्र प्रवेशमा रोक लगाउने तयारी भइरहेको जानकारी दिनुभएको थियो। चेतनामूलकदेखि गल्ती गर्नेलाई सजाय समेत हुने गरी योजना बनिरहेको भन्दै मन्त्री शर्माले केही महिनाभित्रै परिणाम देखिने पनि बताउनुभयो।
गर्दाखेरि सबै सहरको भित्री भागसम्म पुग्ने व्यवस्था छ, त्यसलाई रिङ रोड बाहिर राख्ने। निश्चित आज मात्रै पनि मेरो छलफल भएको थियो ट्राफिकको मतलब एउटा प्रमुखसँग, कसरी ती कुरा व्यवस्थित गर्नु सकिन्छ भनेर त्यो प्लानमै लागेको।
यस्तै सहरी विकास मन्त्री प्रभु शाहले व्यवस्थित सहरीकरणका लागि काठमाडौँ उपत्यकाको आधुनिकीकरण गरिने बताउनुभयो। उहाँले राजधानीलाई स्मार्ट तथा मेगा सिटीका रूपमा विकास गरिने समेत दावी गर्नुभयो। त्यसैगरी अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूर्वाधार विकास, पुनर्निर्माण र कृषिको आधुनिकीकरणलाई प्राथमिकताका साथ अघि बढाइने बताउनु भएको थियो।
आगामी आर्थिक वर्ष बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन कार्यक्रम स्वीकृति गर्ने र अख्तियारी दिने प्रचलनको अन्त गरी विनियोजन विधेयक पारित हुनासाथ स्वत खर्च गर्न सक्ने गरी व्यवस्था गरिएको छ।
सांसदहरूले भने राजधानीमा 2 घण्टासम्म जाम हुने गरेको, सुरक्षा चुनौती बढेको तथा भारतले गरेको तटबन्धका कारण तराईमा डुबान भएको समस्या बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। उनीहरूले बाढी पहिरो पीडितले समयमै राहत नपाएको, विकास निर्माणका काम अघि बढ्न नसकेको भन्दै सरकारको आलोचना गरे। विनियोजन विधेयक अन्तर्गत आज सहरी विकास, गृह, श्रम तथा रोजगार, अर्थ, शिक्षा, कानुन, न्याय र संसदीय मामिला र परराष्ट्र मन्त्रालयको छलफल सकिएको छ। संसदको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ।